टेकबहादुर ठकुरीको अचानक अध्यक्ष सचिव कालमा गरेको सम्पूर्ण सामाजिक कार्यहरूप्रति हामी आभारी छौँ। धन्यवाद। विशेष आजको केही हाम्रो पार लगाइसक्यौँ। अहिले हातमा 5जना हाम्रो जिडिएनएसले पढाउँदैछ।
आर्थिक सहयोग दिँदैछौँ र राम्रो स्टुडेन्टहरूलाई यो हामीले जताभावी दिएको छौँ र यसको सदुपयोग होस् र आइन्दा पनि हामी यसलाई अझ तपाईँहरूले यसमा सहयोग माग्नु, आर्थिक सहयोग माग्नु पर्यो भने स्टुडेन्टहरूले माग्नु, घर परिवार चलाउनु होइन, स्टुडेन्टले आफ्नो पढाइमा सहयोग पाउनु माग्नु छ र तपाईँहरूले भनेदेखि दुःख नेवार सम्मेलन जहिले पनि तपाईँहरूलाई सहयोग गर्नेछ। अर्को कुरो चाहिँ के छ भनेदेखि यो हाम्रो एउटा फन्ड छ, पारिवारिक फन्ड, सिबी कुमाई ट्रस्ट भन्ने छ, त्यस ट्रस्ट छ, त्यसमा हामीले आफ्नो पारिवारिक हिसाबमा राखेको छौँ र म यो पनि आह्वान गर्नु चाहन्छु, साथीहरूसँग अस्ति मैले कुरा पनि गरेँ र दुईजनालाई चाहिँ अगर हाम्रो डब्लुबिसिएस र IAS आइपिएसमा जानेछन् भने चाहिँ हामी एक वर्षको लागि आर्थिक सहयोग गर्ने हामी एउटा कोचिङको लागि हामीले यो सहयोग दिने भएको छौँ र खोलिन्छ। र आजदेखि जिडिएनएसको आफ्नो वेबसाइट खुल्यो भनेर म आज कालिम्पोङको जिडिएनएसको अध्यक्षको मार्फतमा यसलाई
अलिक हात लगाए जस्तो गर्नुहोस् त दाजु। यस, एकैछिन है। यस।
फन्डबाट उहाँहरूलाई सहायता गरेकोमा हामी गर्वित छौँ र अझै पनि हाम्रो हातमा 5जना स्टुडेन्टहरू छन् जोहरू आज हामी उहाँहरूलाई एक वर्षको गरेर हामीले दिँदैछौँ। उहाँहरूलाई 6000 रुपियाँ पर हेड, प्रत्येक स्टुडेन्टलाई 6000 रुपियाँ गरेर हामी दिन्छौँ र ती स्टुडेन्टहरूलाई आज हामीले बाँड्ने, उहाँ मतलब डिस्ट्रिब्युट गर्ने हामीले कार्यक्रम गरेका छौँ। त्यसमा सबैजना स्टुडेन्टहरू आइसके अनि हामी उहाँहरूलाई प्रत्येकलाई हाम्रो सङ्घका, हाम्रो सम्मेलनका व्यक्तिहरूबाट उहाँहरूलाई, उहाँको बाहुलीबाट उहाँहरूलाई हामी यो रकम दिनेछौँ र भविष्यमा हामी आशा राख्छौँ कि ती स्टुडेन्टहरूले पढिसकेपछि जिडिएनएसलाई चाहिँ नभुलोस्। धेरैजनाले भुले, हामीले अहिले 30जना भनेको छौँ, 30जनामा धेरै स्टुडेन्टले जिडिएनएसले गरेको जुन एउटा सहयोग थियो त्यसलाई भुलेको छ र यी अहिले 5जना स्टुडेन्टलाई पनि नभुलिदेऊ भन्ने हामी आग्रह गर्दछौँ।